खेलकुद क्षेत्रमा आर्थिक वर्ष 2075-76 का लागि सरकारले छुट्याएको बजेट विज्ञान तथा प्रविधि क्षेत्रमा विगत 35 वर्षमा छुट्याएको बजेट सरह छ। खेलकुद क्षेत्रका लागि छुट्याएको बजेट खेलकुदका लागि पर्याप्त छैन, तर तुलना गरेर हेर्दा नेपाल विश्वमा फिफा वरीयतामा 161औं स्थानमा छ भने विज्ञान प्रविधि र आविष्कारका क्षेत्रमा 108औं नम्बरमा छ। त्यसैले सरोकारवालाहरू विज्ञान प्रविधिका क्षेत्रमा प्राथमिकताका साथ बजेट बढाउन सके अझ फड्को मार्न सकिने भन्दै सरकारको ध्यानाकर्षण गरिरहेका छन्। छैटौं राष्ट्रिय विज्ञान दिवस मनाइरहँदा समृद्धिका लागि विज्ञान संस्कृति भन्ने नारा तय गरिएको छ। तर विज्ञान प्रविधिका लागि आवश्यक मेहनत तथा क्षमतामा समेत अब्बल हुँदाहुँदै पनि सरकारले विज्ञान क्षेत्रलाई प्राथमिकतामा नराख्दा आशाअनुरूप उपलब्धि हासिल हुन नसकेको विज्ञहरूको भनाइ छ।
सरकारले पनि विज्ञान वैज्ञानिकहरूको कुरा सुनिदिनुपर्छ र वैज्ञानिक र प्राविधिकहरूको आइडियाबाटै यो देश समृद्धिमा जाने हो। एउटा कन्सोलिडेटेड तरिकाले सहकार्यको वातावरण बनाउँदै केही लगानी गर्ने हो भने हामी 60-70 अथवा 50-60को हाराहारीमा आउनको लागि साह्रै दुःख गर्नु पर्दैन। जसरी क्रिकेट एकैचोटि उकालो लाग्यो नि, त्यस्तै हामी विज्ञान र प्रविधिमा पनि फड्को मार्न चाहिँ सक्छौँ जस्तो।
सरोकारवालाहरूले सरकारले वैज्ञानिक अनुसन्धानको क्षेत्रमा व्यवस्थित रूपमा बजेट छुट्याउनु पर्ने बताए पनि सरकारको प्राथमिकतामा विज्ञान प्रविधि क्षेत्र पर्न सकेको छैन। विगतमा विशिष्टीकृत मन्त्रालयको रूपमा रहँदा समेत प्राथमिकताको अन्तिमतिर पर्ने विज्ञान प्रविधि मन्त्रालय अहिले शिक्षा मन्त्रालयमा गाभिएको छ। सरकारले विदेशमा पढेकाहरूलाई स्वदेश फर्काउने, स्वदेशमा उत्पादित वैज्ञानिकलाई रोक्ने र लगानी बढाउने हो भने ठूलो फड्को मार्न सक्ने यस क्षेत्रका विज्ञहरू बताउँछन्।
राज्यले रिसर्चमा यसलाई प्रायोरिटाइजेसन गर्नुपर्छ। जुन विज्ञान प्रविधि र योसँग जोडिएका अनुसन्धानका पाटाहरूमा चाहिँ सरकारले व्यवस्थित रूपमा यसलाई फन्डिङ गर्ने, यसलाई कोलाबोरेसन गर्ने, यो अपनत्व हो, नेपालले चाहिँ यसबाट मात्रै आफ्नो समृद्धिमा हासिल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा राख्न जरुरी छ।
नेपालबाट बाहिर जाने वैज्ञानिक हुन् वा विदेशमा पढेर बनेका वैज्ञानिक सबैलाई रोक्नका लागि सरकारले विज्ञान प्रविधिको क्षेत्रमा आकर्षण बढाउन जरुरी छ। विज्ञान प्रविधि क्षेत्रमा आकर्षण बढाउन पनि सरकारले यस क्षेत्रमा बजेट र प्राथमिकता समेत बढाउनु पर्ने हुन्छ। सूचना प्रविधिको उपयोग गर्दै सरकारी रेकर्ड प्रणाली समेत डिजिटल बनाउन लागिरहेका बेला विज्ञान प्रविधि समेत विशेष प्राथमिकतामा पर्न जरुरी छ। क्यामेरामा सुरेश रजकका साथमा तेजना पण्डित, काठमाडौँ।